यो भोलि बिहान मैले यो देख्न परोस्।
ठीक सर, ठीक, आज रात में करवा दो।
ओके, फेरि भएन भने फेरि म समात्छु।
नहीं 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 सर, आज करो। थोड़ा अभी बारिश की वजह से थोड़ा मडी हो जा रहा है ना।
भोलि बिहान आउँदा ठिक हुन्छ? बिहान आउँदा ठिक हुन्छ?
यस,
मैले यो हालत भोलि बिहान देखेँ भने म तपाईँलाई लिएर जान्छु।
टुमारो
मिनेटको कारणले गर्दा मृत्युवरण गर्नुपर्ने अवस्था आउँछ एम्बुलेन्सले, बिरामीले। यो ठाउँमा यस्तो जाम हुन्छ, यस्तो यो ठाउँमा सबभन्दा राम्रो बाटो यही ठाउँमा थियो, अहिले सबभन्दा नराम्रो बाटो यहीँ भयो।
यही माटो युज गऱ्यो भने त दबिहाल्छ नि सडक, सडक दबिहाल्छ त।
यो त हाल्नै मिलेन नि, होइन हालेको।
काम भएको छैन, काम आज आउँछ भत्काउँछ जान्छ, पुर्छ छोड्छ। अनि यस्तो अवस्था हेर्नु न, यस्तो अवस्था छ हस्पिटलको, मेन हस्पिटलको गेट अगाडि यो अवस्था छ भनेपछि।
एनए, अब चाहिँ मेलम्ची, केयुकेएल, सडक विभाग, हामी सबै छौँ, अब केएमसी होइन।
अनुगमन गरेको आज फर्स्ट टाइम भेटाउँदैछु। राम्रो गर्नुभयो, धेरै राम्रो गर्नुभयो। यहाँ धेरै बिरामीलाई देखि लिएर गएर धेरैलाई मर्का परिरहेछ यसको।
पुरै ग्राभल तलदेखि त्यो ब्याकफिलिङमा माटो हाल्नै पाइँदैन क्या।
त्यो कारवाही गर्नु पऱ्यो सर। अब यस्तो हेर्नु न, तपाईँहरू यस्तो ठाउँमा यस्तो बिजोग बनाएर राखेपछि त
सबै जनतालाई कति अप्ठ्यारो भइराखेको छ यहाँ हामीलाई होइन। यो चाहिँ महानगरले नै अलिकति राम्रोसँग हेरिदिएदेखि, उहाँहरूले समन्वय गरिदिएदेखि।
दैनिकै भइरहेको हुन्छ।
होइन, यो क्षेत्रमा मैले गराएको छैन, मैले त्यस्तो काम त्यस्तो गराएको छैन।
होइन सर, सुनिस्यो न मेरो खानेपानीको ठ्याक्कै गेट अगाडि ले बाहिर त्यहाँ बस स्टप छ नि, त्यहाँ चाहिँ राखेको थियो।
कहाँनिर राख्नु भएको थियो? हो,
अनि अस्ति यहाँ माटो कटिङ गर्दाखेरि एउटा इन्सपेक्टर थाहा आउनु भएको थियो, मलाई नाम चाहिँ खासै याद भएन।
ए बेस हाल्ने भने होइन,
बेस हालत वो बारिश की वजह से पूरा मडी हो गया रहा है।
कहाँ हुन्छ यस्तो बेस?
यो बेस होइन, एउटा यस्तो हुन्छ कि अब फेरि बेस हाल्ने बेला यो माटो फेरि उक्काउनु पर्छ, तपाईँ डबल डबल काम हुन्छ।
हाँ, बेस नहीं है ये तो ये माटो तो हटेगा फिर ही बेस डल पाएगा। बेस हमारे पीछे लॉक्ड है, इसको हम डाल देंगे आके, इसको हम डलवा देंगे आज रात में।
अहिले राख्नु न, यो उठाएर, यो माटोसित होइन, फेरि उठाएर।
हाँ ये तो हट जाएगा, ये तो इसको हटा के 300 mm का हमारा वो है।
आज सुन्नु न, यो भोलि बिहान मैले यो देख्न परोस्।
ठीक सर, ठीक, आज रात में करवा दो।
ओके, फेरि भएन भने फेरि म समात्छु।
नहीं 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 सर, आज करवा देंगे। ये एंड this patch,
यतिखेर काठमाडौँ महानगरको टिम र सँगै अन्य निकायहरूले बाटो अनुगमन गरिरहेको छ र बाटोको यो देख्न सक्छौँ बाटोको अवस्था
मैंने कट करके बीच में डाल देंगे।
ओके, भोलि बिहान आउँदा ठिक हुन्छ?
थोड़ा अभी बारिश की वजह से थोड़ा मडी हो जा रहा है ना।
बिहान आउँदा ठिक हुन्छ?
यस,
देख्न सक्छौँ। काठमाडौँ महानगरपालिकाले यसरी बाटोको अनुगमन गर्दैछ। काठमाडौँ महानगरभित्र पर्ने बाटोको अवस्थाहरूको अनुगमन यतिखेर महानगर सँगसँगै अन्य निकायहरू, सडक डिभिजनहरू पनि हामी यहाँ देख्न सक्छौँ।
अब कहिलेसम्म गर्ने हो यो?
ये आज रात में होगा। यहाँ बेस सब ब्रिज डलेगा आज रात को।
हाँ, आज रात डालेंगे
ये 10 मीटर में जो हमारा पाइप डैमेज था ना, इसमें हम बेस, हाँ आज बेस सब ब्रिज डाल के इसमें रोलिंग करवा देंगे यहाँ भी आज।
वो कम्पैक्शन में करना पड़ेगा ना फिर वो। हाँ, आज रात करेंगे।
हाँ आज रात में।
ओके।
माटो हाल्नुपर्छ, माटो हाल्नु हुँदैन नि त।
नहीं ये मिट्टी तो हट जाएगा ना, ये मिट्टी तो हट जाएगा।
हामीले त तपाईँहरूले यहाँ सुन्नुहोस्, तपाईँहरूले चाहिँ हामीले चाहिँ यहाँ के गरेको छौँ भन्दाखेरि हामीले माटो ब्याकफिलिङ गरेको छैन, पाइप हालेदेखि माथिदेखि सबै ग्राभल हालेको छौँ, त्यसको माथि बेस हालेको।
ठीक है,
तपाईँहरूले पनि त्यसरी नै गर्नु पऱ्यो क्या।
हमारा 300 to 300 का mm का है बेस सब बेस का, वही हम कर देंगे इसमें।
होइन, माटो ब्याकफिलिङलाई चाहिँ माटो हाल्ने भएन, ग्राभल हाल्नु पऱ्यो।
हमारा बेस सब बेस पीछे डंप है, पीछे डंप है।
ठिक छ, मैले भन्न खोजेको चाहिँ
मैले यो हालत भोलि बिहान देखेँ भने म तपाईँलाई लिएर जान्छु।
टुमारो टुमारो
यो त अति नै भयो क्या सर। हेर्नु, यो 4 महिना भइसक्यो यहाँ होइन,
होइन, म तपाईँलाई लिएर जान्छु। अब यो हालत देखेँ भने ऊ सरले त गर भनिरहनु भएको त।
हस्पिटलको अगाडि हो, यति सेन्सिटिभ ठाउँ हो यो। हेर्नु, इमर्जेन्सी तपाईँको हस्पिटलमा तपाईँको एम्बुलेन्स आउँछ, एम्बुलेन्स जाममा परिदिन्छ।
अनि
एम्बुलेन्स मिनेटको कारणले गर्दा मृत्युवरण गर्नुपर्ने अवस्था आउँछ एम्बुलेन्सले, बिरामीले। यो ठाउँमा यस्तो जाम हुन्छ, यस्तो यो ठाउँमा सबभन्दा राम्रो बाटो यही ठाउँमा थियो, अहिले सबभन्दा नराम्रो बाटो यहीँ भयो। एउटा प्रदूषण, बिरामीहरूलाई प्रदूषण छँदैछ, अर्को कुरा बिरामीहरूलाई हस्पिटलमा जानलाई असुविधा छ। त्यसलाई चाहिँ खै महानगरले पनि केयर गरेन अथवा केयुकेएलले गर्नुपर्ने हो कि।
अहिले त काठमाडौँ महानगरले अनुगमन गरिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ।
अनुगमन गरेको आज फर्स्ट टाइम भेटाउँदैछु। राम्रो गर्नुभयो, धेरै राम्रो गर्नुभयो। यहाँ धेरै बिरामीलाई देखि लिएर गएर धेरैलाई मर्का परिरहेछ यसको।
महानगर क्षेत्रका खाल्डा खुल्डीहरू छोड्ने कम्पनीहरूलाई कारवाही गर्दै हिँडिरहेछ।
महानगरभित्रका यो ठाउँमा तपाईँको 4 महिना भइसक्यो यो अवस्था आएको, हेर्नुहोस् है।
हो।
यसलाई चाहिँ के गर्नुपर्ने, हामीले सम्बन्धित निकायमा जाने भनेर वडामा जाने भनेर हामी यहाँ सबैजना व्यापारीहरूले पनि एउटा पहल गरेका थियौँ, यो पनि यत्तिकै भइरहेछ। अब वडामा जानुपर्ने हो कि महानगर जानुपर्ने हो, केयुकेएल जानुपर्ने हो कि, अनि केयुकेएलले फेरि भनिदिन्छ उता प्राधिकरण भनिदिन्छ।
हजुर।
यो टेलिकम, केयुकेएल, प्राधिकरण, मेलम्ची, यो 4जनाको विवादले गर्दा यहाँ काम रोकिएको भन्ने सुन्नुमा आएछ।
यो कति महिना भयो खास यस्तो
यो 4 महिनामा बढी भइसक्यो सर, काम भएको छैन।
काम भएको छैन त्यहाँ?
काम आज आउँछ भत्काउँछ जान्छ, पुर्छ छोड्छ। अनि यस्तो अवस्था हेर्नु न, यस्तो अवस्था छ हस्पिटलको, मेन हस्पिटलको गेट अगाडि यो अवस्था छ भनेपछि अब के भन्ने
आजबाट काठमाडौँ महानगरले यस्ता खाल्डाखुल्डी यसरी भनौँ न भत्काउँदै छोड्नेहरूलाई कारवाही गर्दै हिँडिरहेछ, त्यो भर्खरै देख्नु भएन?
यो अरू अरू ठाउँमा देखाएको थिएँ, यो ठाउँमा देखाएको थिइनँ, आज फर्स्ट टाइम देख्दैछु। अब तपाईँहरूको यो उसले गर्दाखेरि राम्रो होला, केही सुधार होला भन्ने आशा छ।
जस्तो यहाँ ठेकदारले चाहिँ आज राति नै यो काम सक्छु भन्नुभएको छ होइन, नसके काठमाडौँ महानगरपालिकाले कारवाही गर्ने भएको छ।
हजुर ठिक छ, त्यो कारवाही गर्नु पऱ्यो सर। अब यस्तो हेर्नु न, तपाईँहरू यस्तो ठाउँमा यस्तो बिजोग बनाएर राखेपछि त अब के भन्ने हेर्नु त, तपाईँ आफै देख्नुहोस् न होइन, तपाईँहरूलाई थाहा छँदैछ नि, यस्तो ठाउँमा यस्तो हुनु त भएन नि।
निर्माणको नाममा जनतालाई शास्ति भयो,
निर्माणको नाममा एकदमै शास्ति भएको छ सर। निर्माण गर्नलाई एउटा हुन्छ नि, निर्माण गर्ने पनि एउटा प्रक्रिया हुन्छ, त्यो प्रक्रिया अनुसार गर्नु पऱ्यो। जति भत्काउँछ भत्काएको ठाउँलाई बनाउँदै जानु पऱ्यो।
हो
उहाँदेखि चक्रपथ चोकभन्दा अलिक माथिदेखि उहाँसम्म भत्काएर यस्तो बिजोग बनाइदिएछ, बनाउने त कुरै छैन हेर्नुहोस्।
हस् हस्
हस्, धन्यवाद सर।
यो सबै पुरै ग्राभल हाल्नुपर्छ है,
यो हाम्रो सेक्सनमा त हामीले हेर्ने भनेको चाहिँ बिगारेको
पुरै ग्राभल तलदेखि त्यो ब्याकफिलिङमा मातो हाल्नै पाइँदैन क्या।
होइन, 500बाटै हालिदियो।
यही माटो युज गऱ्यो भने त दबिहाल्छ नि सडक,
अब
यो त हाल्नै मिलेन नि, होइन हालेको पनि छैन यो हामीले, यो हाम्रो सेक्सनमा
सडक दबिहाल्छ त।
तलदेखि त
पर्दा हामीले गरेका छैन। यो अब कसैको होला, यो हामीलाई थाहा भएन।
मैले भन्नु खोजेको माटो चाहिँ नराख्नु भनेको क्या, ब्याकफिलिङमा चाहिँ ब्याकफिलिङमा।
होइन राखेको छैन, छैन राखेको छैन, राखेको छैन, सबै ग्राभलिङै गरिदिएको छ।
दर्शक देख्न सक्छौँ काठमाडौँको बाटोको हालतको अवस्था यस्तो छ। ल यतिखेर बाँसबारी अगाडि छौँ र यहाँको बाटोको अवस्था देख्न सक्छौँ।
सर नमस्कार, पहिला हजुरको परिचय।
नमस्कार, म प्रकाश बस्याल, इन्जिनियर, सार्वजनिक निर्माण विभाग, काठमाडौँ महानगरपालिकाबाट।
आज तपाईँहरू यहाँ अनुगमनमा आइरहनु भयो,
हजुर हजुर, अहिले अनुगमन भइरहेछ।
के के अनुगमन गर्दै हुनुहुन्छ तपाईँहरूले?
यो हाम्रो के भयो भने काठमाडौँ महानगरपालिकाभित्र रहेका विभिन्न सडकहरूमा मर्मत गर्ने क्रममा विभिन्न समस्याहरू आइरह्यो कि, जस्तै हामीले बाटो पिच गऱ्यौँ, एउटा निकायले बाटो पिच गर्छ, अर्को निकाय आएर खन्ने, कोर्डिनेसनको साह्रै नै अभाव भयो।
हजुर हजुर हजुर
अब त्यो कोर्डिनेसनको ग्यापलाई हामीले फुलफिल गर्नको लागि सबै निकायहरू चाहिँ एकमुष्ट रूपमा फिल्ड भिजिट गरौँ भनेर हामीले एउटा चाहिँ मिटिङ आयोजना गऱ्यौँ।
हजुर हजुर हजुर
त्यो मिटिङको स्वरूप अब हामीले चाहिँ एउटा प्लान बनाउने, प्लान वेमा चाहिँ अब चाहिँ जस्तै एनइएले काम गरिरहेको छ भने कहिलेसम्म एनइएले काम सक्ने, त्यसपछि चाहिँ बल्ल महानगरले चाहिँ पिचको काम गर्ने।
हजुर हजुर
त्यो भएपछि हाम्रो के भयो, खने फेरि पिच गर्ने खन्ने, त्यो समस्या चाहिँ हाम्रो अब निराकरण भएर जानुभयो।
हजुर
मेन अहिले चाहिँ हामी त्यसको लागि हो। अब एनइए, अब चाहिँ मेलम्ची, केयुकेएल, सडक विभाग हामी सबै छौँ, अब केएमसी होइन।
हजुर सबै हुनुहुन्छ।
त्यो भइसकेपछि हाम्रो कोर्डिनेसन भयो भने सबैलाई काम गर्न सजिलो हुन्छ होइन। उहाँहरूलाई पनि अब चाहिँ स्पेसको अभाव होला होइन, सुरक्षा सेक्युरिटीको कुराहरू आउँछ, उहाँहरूले अब सुरक्षा अप्नाएर काम गर्नु पऱ्यो। यहाँ काम गर्दा, महानगरमा काम गर्दा त्यसको सुरक्षाको प्रत्याभूति महानगरले गर्छ, तर उहाँहरूले महानगरमा काम गर्दा चाहिँ फोहोर गर्ने अथवा चाहिँ यहाँ धुलो चाहिँ उत्पादनको यो चाहिँ एउटा स्थान बनाउनु भएन उहाँहरूले काम गर्दा, र ड्युरेसनभित्र उहाँहरूले काम सम्पन्न गर्नु पऱ्यो भन्ने हाम्रो कुरा हो।
हजुर
त्यो भएर हामी कोर्डिनेसन गर्दैछौँ, अब त्यो अनुसार हामी काम गर्छौँ।
भनेपछि विगतको जसरी विकासको नाममा जनतालाई शास्ति दिने कामहरू भइरहेको थियो, अब बन्द हुन्छ।
त्यसलाई अब बन्दै झ्याप्पै हुन्छ भन्न सकिनँ, त्यसलाई क्रमशः हामीले अब कम गर्दै लग्नुपर्छ। प्लान वेमा हामीले चाहिँ डेभलप गरियो भने पक्कै पनि अब चाहिँ त्यो साँच्चै नै विकास भयो जस्तो देखिन सक्छ।
हजुर हजुर। आजको तपाईँहरूको अनुगमन कस्तो भयो?
आजको अनुभव के अरे अनुगमन एकदमै राम्रो भयो होइन। अब यसमा हामीले कुन निकायले चाहिँ यो हाम्रो समस्या कुन निकायले चाहिँ निकालेको हो, त्यो निकायको सम्बन्धित पर्सनको हामीले चाहिँ नाम राखेका छौँ, उहाँको कन्ट्याक्ट नम्बर छ र उहाँले कहिलेसम्म चाहिँ यो काम सम्पन्न गर्नुहुन्छ त्यो सबै डिटेलहरू हामीसँग भइसकेपछि अब यति दिनमा उहाँले सक्छु भनेर भनिसकेपछि हामीले त्यो दिनमा हामीले उहाँलाई फलोअप गर्छौँ र काम भयो भने ठिक छ, उहाँहरूलाई धन्यवाद दिन्छौँ, भएन भने के कारणले भएन र उहाँहरूलाई अब कारवाही गर्नुपर्छ अथवा चाहिँ हामी अब चाहिँ के गर्नुपर्छ त्यसपछि हामी बल्ल प्रक्रियामा जान्छौँ।
हजुर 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 कारवाही पनि गर्नुहुन्छ? ठेकेदारहरू पनि हुनुहुन्छ क्या हो तपाईँहरूसँग अहिले?
हजुर, कन्ट्र्याक्टरहरू पनि हुन्छ, उहाँहरूले पनि सँगसँगै लिएर आएपछि सम्बन्धित निकायको सम्बन्धित कन्ट्र्याक्टर भइसकेपछि उहाँलाई अझै जानकारी हुन्छ फिल्डको बारेमा, त्यो भएर हामी कन्ट्र्याक्टरसँग आएको छौँ।
उहाँहरूले त अब आज राति नै सबै गर्छ भन्नुभएको छ, कि गर्नुहुन्छ होला जस्तो लाग्छ?
होइन, आज राति हो अब भन्ने बित्तिकै त कायापलट हुँदैन होइन, हामीले अब चाहिँ ड्युरेसन दिएको हुन्छ, त्यो ड्युरेसनभित्र उहाँले सक्नु पऱ्यो।
भनेपछि समय दिँदै आउनु भएको छ होइन?
हजुर, अब त्यो काम हेरेर होइन, त्यसको ड्युरेसन अनुसार उहाँले सक्नु पऱ्यो, समयमा सक्नु पऱ्यो।
काम भनेपछि योजना हेरेर तपाईँहरूले पनि अब यो मौसमको कुरा पनि त्यति बेला बर्खा छ।
हजुर, मौसमहरू पनि हेर्न पऱ्यो, सबै कुरा हामीले हेर्न पऱ्यो, त्यो हेरेर हामीले चाहिँ
जे होस्, अब यो तपाईँहरूले गरेको कार्य चाहिँ सदाबार हुन्छ, तपाईँहरूले निगरानी सधैँ गर्नुहुन्छ।
होइन हाम्रो एउटा थालनी भयो, अहिलेसम्म हाम्रो त्यस्तो थिएन होइन। यो कोर्डिनेसनको एकदमै अभाव थियो हामीलाई काम गर्नलाई, जस्तै बाटो बनाउनलाई पनि एउटा पत्र पठायो, निकायबाट पत्रको रिप्लाई आउनलाई 15 दिन 20 दिन लाग्ने होइन, त्यो समस्या थियो।
हो हो हजुर हजुर हो हो
अब त्यो समस्याको चाहिँ केही हदमा चाहिँ हाम्रो समाधान भएको छ यो कोर्डिनेसनको मार्फतबाट। त्यही नै छ, अब हाम्रो योजना राम्रोसँग जान्छ।
हस् त, यो जानकारीको लागि विशेष विशेष धन्यवाद।
हुन्छ, हस् हस्, thank you हजुर।
ये तो कल ही खोदा है, ये तो कल ही खोदा है। ये यहाँ।
यहाँ तो सब पीआईडी का खुदा हुआ था, ये तो हमने कल पिट खोली है।
अरे सुबह 10 बजे त इतना प्याक होता यहाँ नि, इतना प्याक हो जाता यहाँ त, बाफ्रे गाडी यहाँ से वहाँ, वहाँ तक वहाँ
नहीं सर, यहाँ तो ये तो हमने कल ही पिट खोली है सर, ये पिट तो हमने कल ही खोली है। यहाँ पे एक्चुअली डिफरेंट एजेंसी से निकालती है,
काम रातमा गर्दैन कि दिनमै?
होइन, उहाँहरूलाई 15 दिन अब समय हामीले दिएको छ, त्यो अवधिमा उहाँहरूले सकाउनु
दिन में भी करते हैं रात में भी करते हैं सर। ये यहाँ पे पिट जो है बहुत बारी पीआईडी की हुई है।
होइन, यिनीहरू रोक्छ, काम रोक्दैन गर्छ, यिनीहरू काम रोक्दै एक दिन गर्छ फेरि गर्दैन, एक दिन गर्छ फेरि रोक्दैन क्या यिनीहरू, त्यसो भइरहेको छ कि।
छैन, उहाँहरूलाई अब कारवाही हुन्छ नि समयमा गर्नु भएन भने।
तर उनीहरूलाई टाइममा ठ्याक्कै काम हुनु पऱ्यो क्या, टाइममा चाहिँ हुनु पऱ्यो यो कामहरू। उनीहरूले यसरी छोड्दाखेरि, लापरवाही गर्दाखेरि, यहाँ हस्पिटलको अगाडि यहाँनिर यसो गर्दाखेरि सबै जनतालाई कति अप्ठ्यारो भइराखेको छ यहाँ हामीलाई होइन। यो चाहिँ महानगरले नै अलिकति राम्रोसँग हेरिदिएदेखि, उहाँहरूले समन्वय गरिदिएदेखि नगरपालिका आएर खानेपानी र विद्युतलाई चाहिँ अलिकति आएर समन्वय गरिदिएर दिनमा गर्ने अथवा रातमा गर्ने, कतिखेर गर्ने हो, यहाँ चाहिँ हामीलाई आवत जावत गर्नलाई सजिलो होस् भन्ने कारणले हामीले उहाँहरूलाई बोलाएको पनि थियो अस्तिदेखि, र उहाँहरू आएर हेरिरहनु भएको छ। तर तदारुको साथ गरिदिएदेखि राम्रो हुने थियो भन्ने हाम्रो यो नै हाम्रो चाहना हो। तर साह्रै दुःख।
नमस्ते, हजुरको परिचय पाउनु।
मेरो मुकुन्द बस्नेत हो, यहाँ बुढानीलकण्ठ वडा नम्बर 8 को टोल सङ्गठन अध्यक्ष हो म।
हजुर हजुर, ए यहाँ लथालिङ्ग भयो होइन त?
धेरै दिनदेखि यो चाहिँ लापरवाही तरिकाले छोडेको हुँदाखेरि हामी कहाँ जाने कहाँ जाने कसलाई भन्दै अहिले यहाँ भेट्यो, उहाँहरू आउनुभयो र हामीले कुरा गरिरहेका छौँ यहाँ।
काठमाडौँ महानगरले पनि अहिले सँगै लिएर हिँडिरहेको छ यो चाहिँ अनुगमन गर्दै होइन?
होइन, अब सबैलाई बोलाएकै हुँ धेरै दिनदेखि र उहाँहरू आउनुभएको छ। अब चाहिँ तदा चाहिँ हो होइन, आउनु पऱ्यो नि, के गर्ने यहाँ त।
ए तपाईँहरू पनि आउनुभयो यहाँ?
अब हामीले पनि केही समय कन्ट्रिब्युट जनताहरूको लागि दिउँ न अहिले भनेदेखि कसले गर्ने भनेर यो चाहिँ अलिकति सबैलाई मिलाएर बोलाएर यो गर्न खोजेको हो हामी।
हो हो, काठमाडौँ महानगरले पनि अनुगमन गर्दै हिँडिरहेको छ, अटेर गर्नेलाई भनौँ न लावारिसी छोड्नेलाई कारवाही गरिरहेको छ। तपाईँहरू पनि आज सँगै यहाँ चाहिँ कम्पनीसँग सहकार्य गर्न लाउनु भएको?
हो, यो सही कुरा हो कि यसै गर्दाखेरि सहज हुन्छ भनेर हामीले यसरी आएका हौँ हामी अहिले। र
ए तपाईँहरू अब लिएर जानुहुन्छ उहाँहरूलाई माथिसम्म देखाउनु?
होइन, लान्छौँ परोसोमा देखाएर यो काम गराउँछौँ पनि, हामी गराएरै छोड्छौँ यो, हामी त्यत्तिकै छोड्दैनौँ।
ओहो,
अब किन साह्रै लापरवाही भयो, धेरै हेलचेक्राइ भयो, अब हामी यस्तो त्यत्तिकै छोड्नेवाला छैनौँ हामी।
हस् त हस् हस्।
ल ल, धन्यवाद।